देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
नेकपा माओवादी केन्द्रका पोलिट ब्यूरो सदस्य भीम कडायतले माओवादी केन्द्र छाडेका छन्। कडायत माओवादी केन्द्र छाडेर नयाँ शक्ति नेपालमा प्रवेश गर्ने तयारीमा रहेका हुन्। माओवादी केन्द्र छाडेका कडायत यसअघि 2054 सालमा लोकेन्द्र बहादुर चन्दको सरकारमा एमालेबाट बिना विभागीय मन्त्री बनेका थिए। शान्ति प्रक्रियापछि उनी माओवादीमा प्रवेश गरेका हुन्। कडायतले भनेका छन्, माओवादी केन्द्र विघटन हुन थालेको छ, यसलाई विघटनबाट कसैले जोगाउन नसक्ने अवस्था आएकाले आफू नयाँ शक्ति नेपालमा प्रवेश गर्न लागेको हुँ। उनले कम्युनिस्टले जनताको पक्षमा काम गर्नुभन्दा व्यक्तिगत फाइदामा बढी लाग्ने गरेकाले यो पार्टीमा बस्नुको कुनै औचित्य नभएको बताएका छन्। सुदूरपश्चिमका धेरै नेता कार्यकर्ताहरू माओवादी केन्द्र छाड्ने तयारीमा रहेको उनको दावी छ। नयाँ शक्तिसँग छलफल भइरहेकाले अरूको टुङ्गो नभए पनि आफूले भने माओवादी केन्द्र छोड्ने बताएका छन्। कडायत पौष 2 गते अर्थात भोलि नयाँ शक्तिमा प्रवेश गर्दैछन्।